प्रकारका गम्भीर उल्लङ्घन छन् र उल्लङ्घनका विषयहरूमा पनि आम माफीको प्रावधान चाहिँ छैन, त्यसमा गरिएको छैन। अहिलेको सिफारिसमा पनि हामीले र कानुन मन्त्रालय समेतको जुन सरकारसँगको सहकार्यमा पनि त्यो कुरो कतैबाट आएन। तर जुन चाहिँ परिपूरण गर्ने, मेलमिलाप गर्ने आदिका कुराहरूबाट यदि सबै सहमति हुन्छ भने त्यो फरक कुरा हो, प्रधानमन्त्रीको कुराहरू छैन। बाहिर बसेर जेल भुक्तानको पेरोलको सिस्टम चाहिँ अन्य देशमा छ। अलि विश्वसनीय आधार त्यो थुनुवामा भएमा राम्रो अनुशासन देखाइएको अवस्थाहरूमा पेरोलको सिस्टम छ। त्यसलाई कति पालन गराउन सकिन्छ त्यसको राम्रै व्यवस्था गरेर मात्रै लागू हुने अवस्था चाहिँ आउला। तर त्यो भएको कारणले अहिले भइरहेको जुन जेलको अवस्था छ त्यसले गर्दा पनि त्यो स्थिति सिर्जना गर्यो। तर त्यो स्थिति सिर्जना गर्नुभन्दा हाम्रो कानुनमा पनि कहीँ त्रुटि हो कि भन्ने छ। सबभन्दा बढी चाहिँ यौनजन्य अपराधका घटनाक्रममा धेरै थुनाहरू छन्। कति चाहिँ ठिक छन् बेठिक छन् भन्ने खालको कुरा छ। त्यसमा धेरै मान्छे समस्याहरू भोगिरहेको अवस्थाहरू चाहिँ म देखिरहेको छु। त्यसदेखि बाहेक चाहिँ नार्कोटिक्समा ड्रग्सको केसहरूमा धेरै थुनाहरू छन्। त्यो ड्रगको केसमा थुनाहरूको दुईवटा चाहिँ अलिक अन्य व्यवस्थापनहरू गर्न सकियो भने अब थुनाको कारागारको अवस्था पनि राम्रो हुन सक्ने थियो। त्यसमा रिभिजिट गर्न जरुरी छ कानुन। मलाई लाग्छ त्यो गर्ने अवस्थाहरू चाहिँ आउँदैन। आम माफीको कुराहरू यो होइन। त्यो चाहिँ अदालतले गरेका निर्णयहरू र उसले कैद भुक्तान गर्दै गरेको अवस्थामा उसले देखाएको व्यवहारसँग सरोकार हो। त्यसो त्योसँग भएको कारणले पेरोल भनेको नियमित रूपमा हाजिरी नै हो। यो हाजिरी गरिराख्ने, कति दिनपछि हाजिरी गर्ने भन्ने खालको कुरो उसको आचरण व्यवहारमा भर पर्ने कुरा भएकोले शङ्का गर्नु त पर्छ नै, तर मलाई लाग्छ यस कुरामा चाहिँ सरकार पनि गम्भीर हुनुपर्छ।